Welcome traders. आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ नेपालमा बसेर फोरेक्स ट्रेडिङ कसरी गर्ने त्यो म मजाले तपाईहरुलाई बुझाउने छु है। कसरी हामी कुन ब्रोकरमा हामीलाई एकाउन्ट के गर्नुपर्छ भन्दा ओपन गर्नुपर्छ, कसरी हामीलाई ब्रोकरमा केवाइसी के गर्ने भन्दा भेरिफाई गर्ने, केवाइसी भेरिफाई गर्दा हामीलाई कुन कुन डकुमेन्ट चाहिन्छ, केवाइसी भेरिफाई गर्दा हामी कस्तो प्रब्लम हामी के गर्न सक्छौँ भन्दा फेस गर्न सक्छौँ, कसरी पैसा के गर्ने भन्दा लोड गर्ने, डिपोजिट गर्ने, विड्रोल गर्ने, कसरी नेपालकै ब्याङ्क एकाउन्ट होस् कि है ई सेवा होस्, खल्ती होस्, आइएमई पे होस्, कसरी लोड गर्ने, सबै 100% डिटेल म तपाईहरुलाई यो भिडियोमा के गर्नेछु भन्दा प्रोभाइड गर्नेछु है। र यो भिडियो हेरिसकेपछि तपाईहरुलाई केही पनि कन्फ्युजन हुँदैन है। नेपालमा बसेर फरेक्स ट्रेडिङ कसरी गर्नुपर्छ सबै रियालिटी भन्नेछु, वेज भन्नेछु, कसरी सेफ तरिकाले गर्ने त्यो पनि म तपाईहरुलाई यो भिडियोमा चाहिँ मजाले चाहिँ भन्नेछु है। सबभन्दा सुरुमा कुरा गरौँ, मैले अहिलेसम्म कुनै पनि भिडियो बनाएको थिइनँ कि नेपालमा बसेर फरेक्स ट्रेडिङ कसरी गर्ने, कसरी ब्रोकरमा एकाउन्ट ओपन गर्ने, डिपोजिट कसरी गर्ने, विड्रोल कसरी गर्ने। मैले आजसम्म त्यस्तो कुनै पनि कुरो बनाइनँ है। र म यो भिडियो आज बनाइरहेको छु किनभने धेरैलाई ट्रेडिङको रियालिटी थाहा हुँदैन है। मैले त्यो हेरेँ र म आज बल्ल 200 भन्दा धेरै भिडियो मैले अपलोड गरिसकेँ र बल्ल म यो भिडियो बनाइरहेको छु। नेपालमा बसेर फोरेक्स ट्रेडिङ के गर्ने भन्दा कसरी गर्ने। सबभन्दा सुरुमा मैले किन आजसम्म यस्तो भिडियो बनाएको थिइनँ भन्दा धेरैले मलाई के भन्छन् भन्दा दाइ फोरेक्स ट्रेडिङ नेपालमा इलिगल हो कि फोरेक्स ट्रेडिङ नेपालमा लिगल हो, मलाई फोरेक्स ट्रेडिङ गर्नु मन छ तर म त्यही सुनिरहेको छु नेपालमा फोरेक्स ट्रेडिङ के हो भन्दा इलिगल हो, नेपालमा त्यस्तो कुनै पनि वे छैन जुन वेले हामी फोरेक्समा लिगल्ली के गर्न सक्छौँ भन्दा ट्रेड गर्न सक्छौँ, मलाई फोरेक्स ट्रेडिङ गर्न धेरै मन छ। अब यो क्वेसन प्राय जस्तो सबै ट्रेडरहरूमा आउँछ है, जसलाई ट्रेडिङ सिक्नु मन छ अथवा जसले ट्रेडिङ सिक्दै गइरहेछन् कि फोरेक्स ट्रेडिङ नेपालमा लिगल हो कि इलिगल हो। तर तपाईहरुलाई यो अहिले सोचेर काम नै छैन। किन काम छैन भन्दा ट्रेडिङ भनेको त्यस्तो फिल्ड हो जहाँ खालि 1% मान्छेले मात्रै के गर्छन् भन्दा पैसा कमाउँछन्। एभ्री डे फोरेक्स ट्रेडिङ होस् कि क्रिप्टो ट्रेडिङ होस् कि जुनसुकै ट्रेडिङ होस्, एभ्री डे त्यो मार्केटमा 99%, अब यहाँ फोरेक्सको कुरो भइरहेछ भने मानौँ एभ्री डे फोरेक्स मार्केटमा 99% मान्छेहरूले लस फेस गर्छन्, खालि 1% मान्छेले मात्रै के गर्छन् भन्दा प्रफिट गर्छन्। यो तपाईहरुलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सपोज एउटा रुममा 100 जना के छ भन्दा ट्रेडरहरू छ भने यो 100 जना ट्रेडर मध्ये खालि एकजना मात्रै प्रोफिटेबल बन्छ। प्रोफिटेबल हुनु भनेको ट्रेडिङमा एउटा सक्सेसफुल ट्रेडर बन्नु है। यही हो ट्रेडिङको एक्चुअलमा रियालिटी। तपाईहरुले इन्स्टाग्राम रिल, टिकटक भयो, युट्युबको सर्ट है, इन्स्टाग्रामको इन्फ्लुएन्सरको वर्ल्डदेखि एउटा सोसल मिडियाको वर्ल्डदेखि बाहिर निस्किनु भयो भने एक्चुअलमा ट्रेडिङको के हो भन्दा यही हो रियालिटी। र त हामीलाई कुनै पनि फिल्डमा इन्ट्री गर्नु छ, त्यो ट्रेडिङ मात्रै होइन, हामीलाई कुनै पनि फिल्डमा इन्ट्री गर्नु छ, त्यो इन्ट्री गर्नुभन्दा अगाडि त्यो फिल्डको हामीलाई नलेज हुनु पर्यो, त्यो फिल्डको हामीलाई रियालिटी के हुनुपर्छ भन्दा थाहा हुनुपर्छ, त्यो फिल्डको हामीलाई एउटा रियालिटी चेक हामीलाई थाहा चाहिँ हुनुपर्छ है। र एक्चुअलमा ट्रेडिङको रियालिटी त्यही हो। 99% मान्छेहरूले एभ्री डे मार्केटमा लस फेस गरिरहेको हुन्छन्, चाहे त्यो मान्छेले जेसुकै युज गरेर ट्रेड गरोस्, जुनसुकै strategy, concept, entry model, pattern, key level यो त्यो युज गरेर ट्रेड गरोस्, 99% मान्छेहरूले ट्रेडिङमा लस फेस गर्छन्। खालि 1% मान्छेले मात्रै मार्केटमा के गर्छन् भन्दा पैसा कमाउँछ। त्यही 1%लाई हामी ट्रेडिङमा 1% म्याट्रिक्स भनेर हामी के गर्छौँ भन्दा डिनोट गर्छौँ। 99% ट्रेडरहरूले मार्केटमा लस फेस गर्छन्, त्यही भएर हामी ट्रेडिङमा यो 99% म्याट्रिक्स भनेर हामी यिनीहरूलाई के गर्छौँ भन्दा डिनोट हामी गर्छौँ है। अब हो ट्रेडिङमा खालि 1% मान्छेले मात्रै पैसा कमाउँछन् है। अब यो 1% भित्र, यो 1% म्याट्रिक्स भित्र पर्न हामीलाई ट्रेडिङमा वर्षौं के गर्नुपर्छ भन्दा आफ्नो टाइम इन्भेस्ट गर्नुपर्छ है। मलाई पर्सनल्ली ट्रेडिङमा सक्सेसफुल ट्रेडर बन्न मलाई 3 वर्ष लागेको थियो। 3 इयर्समा मैले धेरै कुराहरू फेस गरेँ, मैले धेरै एकाउन्ट ब्लो गरेँ, धेरै एकदम धेरै मैले के गरेँ भन्दा लस गरेँ, मल्टिपल टाइम मैले के गरेँ भन्दा लस गरेँ। त्यसपछि आफ्नो स्ट्राटेजी बिल्ड गरेँ, ब्याक टेस्टिङ गरेँ, त्यसपछि होला मैले मार्केटको साइकोलोजी, मार्केटको बिहेभियरमा मैले के गरेँ भन्दा ध्यान दिएँ, मैले आफ्नो फियर ग्रिड इमोसन्सलाई कन्ट्रोल गरेँ, इमोसन्सलाई मजाले कन्ट्रोल गरेँ है। त्यसपछि हामी ट्रेड लिने बेला हामीले डिफ्रेन्ट कुरोहरू हामी फेस गर्छौँ है, जुन तपाईँहरूले टोटल बिगिनर, मैले यो सबै कुरो भने पनि तपाईँहरूले बुझ्नु हुँदैन। त्यही भएर ट्रेडरलाई धेरै कुरो के गर्नुपर्छ यो इयर्समा फेस गर्नुपर्छ, टाइम इन्भेस्ट गर्नुपर्छ है। अनि मात्रै ऊ लास्टमा ऊ 1% म्याट्रिक्सभित्र परेर एउटा प्रोफिटेबल ट्रेडर बन्छ। अब ऊ एउटा प्रोफिटेबल ट्रेडर बनिसकेपछि अनि बल्ल उसले ट्रेडिङमा एउटा कन्सिस्टेन्टली के गर्छ भन्दा पैसा कमाउँछ।
यो चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। तपाईहरुले फरेक्स ट्रेडिङ तपाईहरुलाई गर्नु मन छ, अब तपाईहरुले कुनै पनि ब्रोकरमा एकाउन्ट ओपन गरेर तपाईहरुले कुनै पनि ब्रोकरमा एकाउन्ट ओपन गर्नुभयो, कुनै पनि फन्ड डिपोजिट गर्ने र ट्रेड प्लेस गर्ने बित्तिकै तपाईहरुले प्रफिट गर्नुहुन्छ भन्ने त्यस्तो होइन हो। प्रफिट हुन्छ, तर प्रफिट भन्दा 100 गुणा धेरै तपाईहरुको के हुन्छ भन्दा लस हुन्छ है। सो सबभन्दा सुरुमा यो तपाईहरुले दिमागदेखि निकाल्नु पर्यो। तपाईहरुलाई फरेक्स ट्रेडिङ गर्नु मन छ, तपाईहरुले फरेक्स ट्रेडिङ गर्नु मन छ, ब्रोकरमा एकाउन्ट ओपन गर्नुभयो, त्यसपछि सर्टेन एमाउन्ट लोड गर्ने भयो र ट्रेड प्लेस गर्ने बित्तिकै तपाईहरुको प्रफिट हुन्छ भन्ने त्यस्तो हुँदैन। प्रफिट त हुन्छ, तर प्रफिट भन्दा धेरै 100 गुणा धेरै तपाईहरुको लस तपाईहरुले फेस गर्नुहुन्छ, एकाउन्ट तपाईहरुको पुरै वाइप आउट भइदिन्छ। यो तपाईहरुले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। नेपालमा फरेक्स ट्रेडिङ लिगल हो कि इलिगल हो कति बेला सोच्ने त, कति बेला क्वेसन गर्ने है। जति बेला तपाई 1% म्याट्रिक्सभित्र पर्नुहुन्छ, 1% म्याट्रिक्सभित्र ट्रेडरहरू कसरी पर्छन् त, वर्षौं टाइम इन्भेस्ट गर्नु पर्छ, ट्रेडरलाई धेरै कुरो फेस गर्नुपर्छ, अनि मात्रै तपाईहरु 1% म्याट्रिक्सभित्र पर्नुहुन्छ। जब 1% म्याट्रिक्सभित्र परेर तपाईहरुले कन्सिस्टेन्टली पैसा कमाउन थाल्नुभयो र तपाईहरुको ब्याङ्क एकाउन्टको डिजिट 6 देखि 7 फिगरको भइसकेको छ भने यति बेला तपाईहरुले मलाई विश्वास गर्नु, तपाईहरुले कसैलाई पनि क्वेसन गर्नुहुन्न कि फरेक्स ट्रेडिङ नेपालमा लिगल हो कि इलिगल हो। तपाईको ब्याङ्क एकाउन्टको डिजिटले नै तपाईहरुलाई एन्सर दिन्छ है, र तपाईहरुले एन्सर आफैदेखि पाउनुहुन्छ। जब तपाईको ब्याङ्क एकाउन्टको फिगर नै 6 देखि 7 फिगरको तपाईको ब्याङ्क एकाउन्ट छ भने मलाई विश्वास गर्नु, कसैलाई तपाईहरुले सोधेर हिँड्नुहुन्न। त्यति बेला तपाईहरुले आफ्नै वेज फाइन्ड गर्नुहुन्छ। तपाईहरुको जति पनि एन्सर छ तपाईहरुले विथिन your तपाईहरुदेखि नै तपाईहरुले त्यो कुरोको एन्सर तपाईहरुले पाउनुहुन्छ है। सो यो तपाईहरुलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो अहिले सोचेर काम छैन कि फरेक्स ट्रेडिङ नेपालमा लिगल हो कि इलिगल हो। अहिले तपाईले सोच्नुभयो भने के छ त, नेपालमा सिधै फरेक्स ट्रेडिङ के हो भन्दा इलिगल हो। कुनै पनि नेपाली नागरिकले जुनसुकै कुरो युज गरेर, जुनसुकै मेथड युज गरेर, जुनसुकै वेज युज गरेर विदेशी मार्केटमा लगानी लगाउन पाइँदैन। र नेपालमा कुनै पनि सिएले, कुनै पनि लयरले, कुनै पनि फाइनेन्सियल एडभाइजरले कहिले पनि तपाईहरुलाई भन्दैन कि फरेक्स ट्रेडिङ नेपालमा लिगल हो, मजाले के गर्नु भन्दा फरेक्स ट्रेडिङ गर्नु। तपाईहरुले गुगलमा सर्च गर्नुभयो भने के पाउनुहुन्छ? एन्सर नै छैन त्यस्तो, लिगल हो कि इलिगल हो त्यस्तो केही पनि एन्सर छैन। तर जसले नेपालमा बसेर ल पढिरहेछन्, ल स्टुडेन्ट हो, तिनीहरूलाई मजाले थाहा होला। र कुनै पनि सिए, कुनै पनि लयर, कुनै पनि फाइनेन्सियल एडभाइजरले कहिले पनि तपाईहरुलाई भन्दैन कि फरेक्स ट्रेडिङ लिगल हो, सिधै इलिगल भन्छ। किनभने कुनै पनि नेपाली नागरिकले कुनै पनि वेज गरेर विदेशी मार्केटमा लगानी लगाउन पाइँदैन। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो है। यो हामीलाई के गर्नुपर्छ भन्दा बुझ्नुपर्छ। अब इलिगल भए पनि यो 1% म्याट्रिक्समा पर्न एकदम नै गाह्रो छ, यो तपाईलाई बुझ्नु पर्यो। अब परेर जब तपाईको ब्याङ्क एकाउन्टको फिगर यति भइरहेछ भने केही छैन। यदि तपाईको ब्याङ्क एकाउन्टमा 20-30 लाख छ भने मजाले दुबई गएर इमिरेट्स आइडी बनाउन केही पनि गाह्रो छैन। यो तपाईहरुले के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। हल्का झमेला छ तर त्यति पनि के छैन भन्दा गाह्रो छैन। तपाईको ब्याङ्क एकाउन्टले नै तपाईहरुले के दिन्छ भन्दा त्यति बेला एन्सर दिन्छ। तपाईले 10 जनालाई सोधेर त्यति बेला हिँड्नुहुन्न, मलाई विश्वास गर्नु, युट्युबमा सर्च गरेर तपाईहरु पक्कै हिँड्नुहुन्न। सो अहिले लिगल इलिगल त्यस्तो सोचेर त्यही पनि के छैन भन्दा काम छैन। सुरुमा पैसा कमाउनु पर्यो र ट्रेडिङमा पैसा कमाएर मात्रै हुँदैन, कन्सिस्टेन्टली पैसा कमाउनु पर्यो अनि मात्रै सोच्ने हो है। यो चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दा बुझ्नु चाहिँ पर्यो है। यो मैले सुरुमै भनिदिरहेको छु। र अब कुरा गरौँ फरेक्स ट्रेडिङ नेपालमा के गर्ने भन्दा कसरी गर्ने। तपाईहरुलाई नेपालमा बसेर फरेक्स ट्रेडिङ गर्न तपाईहरुलाई यो कुरो तपाईहरुलाई चाहिन्छ है, यो कुरो तपाईहरुलाई चाहिन्छ। अब यो ई सेवा ब्याङ्क, आइएमबी पे र खल्ती हामीसँग मजाले यो छँदैछ, यो त तपाईहरुसँग अलरेडी छ होला। भनिसकेपछि तपाईहरुलाई के चाहियो भन्दा बाइनेन्स चाहियो। यो बाइनेन्स भनेको के हो? क्रिप्टो एक्सचेन्ज हो। र यो एक्सनेस भनेको के हो? फरेक्स ब्रोकर हो। हामी ट्रेड प्लेस एक्सनेसमा गर्छौँ है। यो एक्सनेस भनेको के हो भन्दा फरेक्स ब्रोकर हो। बाइनेन्स भनेको के हो? एउटा क्रिप्टो एक्सचेन्ज हो। हामी क्रिप्टो ट्रेड गर्दैनौँ। बाइनेन्स हामी सिम्पल यो एक्सनेसमा फन्ड डिपोजिट गर्न है, पैसा विड्रल गर्न हामी सिम्पल के गर्छौँ भन्दा युज चाहिँ गर्छौँ है। तपाईसँग ई सेवा ब्याङ्क, आइएमबी पे, खल्ती सबभन्दा सुरुमा आफ्नै हुनु पर्यो है, आफ्नै हुनु पर्यो, मम्मी बाबाको भएर हुँदैन है। र ट्रेडिङ गर्नु छ भने 18 वर्षको चाहिँ हुनुपर्छ है। र ई सेवा ब्याङ्क, आइएमबी, खल्ती हामीसँग आफ्नै नाममा अलरेडी छ है। र हामीलाई अर्को के चाहियो भन्दा सिम्पल हामीलाई यो दुईवटा के चाहिन्छ भन्दा एप चाहिन्छ। सिम्पल ल्याङ्ग्वेजमा भन्दा यो हामीलाई दुईवटा एप चाहियो र यो तपाईहरुले प्ले स्टोरमा पनि मजाले पाउनुहुन्छ, एप स्टोरमा पनि तपाईहरुले के गर्नुहुन्छ भन्दा मजाले पाउनुहुन्छ। सबभन्दा सुरुमा यो तपाईहरुसँग यो आफ्नै हुनु पर्यो है, मम्मी बाबाको होइन। यो ई सेवा ब्याङ्क होस्, आइएमपी, खल्ती आफ्नै चाहिँ हुनु पर्यो र यो भेरिफाई भएको चाहिँ हुनु पर्यो।
है। र त्यसपछि चाहिँ हामीलाई के गर्नु पर्यो, सबभन्दा सुरुमा बाइनेन्स के गर्नु पर्यो भन्दा बनाउने। अब बाइनेन्स बनाउन सबभन्दा सुरुमा तपाईहरुलाई यो जिमेलदेखि के गर्ने भन्दा बनाउने, एउटा नयाँ न्यू जिमेल के गर्ने भन्दा क्रिएट गर्ने है, त्यो जिमेललाई सेक्योर गर्ने है, किनभने यो जिमेल एकदम नै के चाहिन्छ भन्दा इम्पोर्टेन्ट हुन्छ है। सेक्योर गर्ने, ब्याकअप इमेल लगाएर होस् कि आफ्नो नम्बर हालेर होस्, एउटा नयाँ जिमेल के गर्ने भन्दा क्रिएट गर्ने। त्यो नयाँ जिमेलले बाइनेन्समा के गर्ने भन्दा एकाउन्ट ओपन गर्ने है। एकाउन्ट ओपन गर्न केही पनि गाह्रो छैन, तपाईहरु बाइनेन्स एप लगइन गर्नु, त्यहाँ ओपन एकाउन्ट भनेर त्यसरी आइदिन्छ, क्लिक गर्नुभयो भने सिम्पल जिमेलदेखि एकाउन्ट के गर्ने भन्दा ओपन गर्ने। जब तपाईहरु एकाउन्ट ओपन गर्नुहुन्छ त्यो पछि तपाईलाई के गर्नुपर्छ भन्दा बाइनेन्समा केवाइसी भेरिफाई गर्नुपर्छ। जसरी हामी ई सेवा बनाउँदा, आइएमई पे खल्ती यो बनाउँदा हामी के गर्थ्यौँ त, हामी केवाइसी भेरिफाई गरेका थियौँ सिटिजनसिप लिएर है, सिटिजनसिप लिएर हामी केवाइसी भेरिफाई गरेका थियौँ, अथवा फोटो एउटा सेल्फी लिएर हामी के गरेर भेरिफाई गरेर। सेम त्यसरी नै बाइनेन्समा जसरी तपाईले ई सेवा, आइएमई पे, खल्तीमा एकाउन्ट ओपन गरिसकेपछि केवाइसी माग्छ नि त, सेम त्यसरी नै बाइनेन्समा तपाईहरुले एकाउन्ट ओपन गर्नुभयो भने यहाँ केवाइसी भेरिफाई गर्नुपर्छ। अब यो केवाइसी भेरिफाई गर्न हामीलाई कुन कुन डकुमेन्ट चाहिन्छ त, तपाईहरुलाई सिटिजनसिप तपाईहरुसँग छ भने मजाले के गर्न सक्नु, भेरिफाई गर्न सक्नुहुन्छ, अथवा तपाईहरु पासपोर्टले के गर्न सक्नुहुन्छ भन्दा भेरिफाई गर्न सक्नुहुन्छ। तपाईसँग सिटिजनसिप छ, पासपोर्ट छ भने मजाले तपाईहरुले भेरिफाई गर्न सक्नुहुन्छ। सो कुन कुन डकुमेन्ट हामीलाई चाहिन्छ बाइनेन्स भेरिफाई गर्न, सिटिजनसिप, पासपोर्ट चाहिन्छ र बाइनेन्सले सिम्पल तपाईहरुको एउटा के लिन्छ भन्दा एउटा भिडियो लिन्छ भन्नाले तपाईहरुलाई सिम्पल आफ्नो फेस हेराउनु पर्छ है। सो तपाईहरुलाई के लिनुपर्छ, एउटा फेसको, मानौँ सिम्पल फेसको सेल्फी मैले यसरी लेखिदिरहेको छु सिम्पल बुझाउन, तपाईहरुले लिनुपर्छ। तपाईहरुसँग सिटिजनसिप छ, पासपोर्ट छ र छ भने तपाईहरुले बाइनेन्स इजिली के गर्न सक्नुहुन्छ भन्दा केवाइसी भेरिफाई गर्न सक्नुहुन्छ है। र यो मैले वर्षै अगाडि खोलेको है, अहिले मोस्ट रिसेन्टली मलाई लाग्दैन यो भन्दा बाहेक पनि के केवाइसीमा डकुमेन्ट मागिरह होला, मैले धेरै वर्ष अगाडि भेरिफाई गरेको थिएँ। तर है सिटिजनसिप छ भने तपाईहरुले बाइनेन्स इजिली भेरिफाई गर्न चाहिँ सक्नुहुन्छ। सिम्पल सिटिजनसिपको अगाडि र पछाडिको फोटो के गर्ने भन्दा अपलोड गर्ने हो, जसरी हामी ई सेवा, आइएमई पे, खल्तीमा हामी हाल्थ्यौँ। त्यसपछि तपाईहरुको एउटा फेस हेराएर, मुख हेराएर एउटा के लिन्छ भन्दा बाइनेन्समा फोटो सेन्ड गर्नुपर्छ र तपाईहरुको बाइनेन्स के भइदिन्छ भन्दा भेरिफाई भइदिन्छ। अब बाइनेन्समा एकाउन्ट ओपन गरेर केवाइसी भेरिफाई भइसकेपछि तपाईहरुलाई एक्सनेसमा एकाउन्ट ओपन गर्नुपर्छ है। अब एक्सनेसमा सेम हो, त्यही यो जुन जिमेलले बाइनेन्स बनाउनु भयो त्यही जिमेलले के गर्ने भन्दा एक्सनेसमा के गर्ने भन्दा एकाउन्ट ओपन गर्ने। अब एक्सनेसमा मेन यो फरेक्स ब्रोकर हो, बेस्ट फरेक्स ब्रोकर हो। एक्सनेसमा तपाईहरुले एकाउन्ट ओपन गरिसकेपछि एक्सनेसले पनि के माग्छ भन्दा केवाइसी माग्छ। अब यो केवाइसी एक्सनेसको भेरिफाई गर्न तपाईसँग के चाहिन्छ भन्दा सिटिजनसिप है। यो सिटिजनसिप के गर्नु पर्यो भन्दा हुनु पर्यो सिटिजनसिप अथवा पासपोर्ट, यो चाहिँ तपाईहरुसँग हुनु पर्यो। प्लस यहाँ तपाईलाई के चाहिन्छ भन्दा 6 मन्थको प्रिन्टेड स्टेटमेन्ट चाहिन्छ है। यो 6 मन्थको प्रिन्टेड ब्याङ्क स्टेटमेन्ट तपाईलाई चाहिन्छ, ट्रान्ज्याक्सन चाहिँ भएको, ट्रान्ज्याक्सन चाहिँ हुनु पर्यो। प्लस अब तपाईहरुसँग कुनै पनि तपाईहरुको नामको कुनै पनि बिल छ है, कुनै पनि बिल छ भने त्यो पनि अहिले अब मैले भेरिफाई गर्ने बेला त खालि यो दुईवटा कुरो चाहिएको थियो। अब अहिले कुनै पनि बिल त्यस्तो हुन सक्छ है, तर म स्योर छैन। तर यो मेनली हामीलाई के चाहिन्छ भन्दा यो दुईवटा कुरो चाहिन्छ, सिटिजनसिप है। तपाईहरुसँग पासपोर्ट छैन भने सिटिजनसिपले मजाले के हुन्छ भन्दा भेरिफाई हुन्छ। प्लस हामीलाई के चाहियो, 6 मन्थको प्रिन्टेड ब्याङ्क स्टेटमेन्ट चाहियो। 6 मन्थको प्रिन्टेड ब्याङ्क स्टेटमेन्ट पाउन हामीलाई के गर्नु पर्यो भन्दा ब्याङ्क चाहिँ हामीलाई जानुपर्छ। ब्याङ्क गएर ब्याङ्कलाई माग्नु पर्यो, मलाई के चाहियो भन्दा 6 मन्थको प्रिन्टेड ब्याङ्क स्टेटमेन्ट हामीलाई चाहियो है। र ब्याङ्कले तपाईहरुलाई कुनै पनि क्वेसन गर्दैन, किनभने कस्टमरको राइट हो ब्याङ्क स्टेटमेन्ट माग्ने है। सो तपाईहरु त्यस्तो चाहिँ डराउनु परेन कि म ब्याङ्क गएर म कसरी ब्याङ्क स्टेटमेन्ट माग्नु, मलाई फरेक्स ट्रेडिङ गर्नु छ, मलाई क्रिप्टो ट्रेडिङ गर्नु छ, मलाई क्वेसन गर्ला कि, त्यस्तो ब्याङ्कले तपाईहरुलाई क्वेसन गर्दैन है। मेन हाम्रो सिद्धार्थ ब्याङ्क भयो, नबिल ब्याङ्क भयो, एनआइसी एसिया भयो, सिम्पल तपाईहरुलाई गएर मलाई त्यहाँ काम गर्ने मान्छे दिदी हो कि दाइ हो, दाइ मलाई 6 मन्थको प्रिन्टेड ब्याङ्क स्टेटमेन्ट दिनु, क्वेसन गर्दैन, किनभने it's customer right. In case तपाईहरुको कोही चिनेको पर्यो अथवा तपाईहरुलाई त्यही क्वेसन गरिदियो भने सिम्पल के भन्नु, क्वेसन गरिदियो भने ल इनकेस क्वेसन गरिदियो भने के भन्नु पर्यो कि होइन मलाई घरमा मलाई बाबालाई हेराउनु छ, मलाई मम्मीलाई हेराउनु छ कि मैले के गरेँ भन्दा कति पैसा खर्च गरेँ, सिम्पल मलाई घरमा हेराउनु छ भनिदिनु, त्यसपछि केही पनि क्वेसन गर्दैन है, र मोस्ट लाइकली क्वेसन नै गर्दैन। सो 6 मन्थको प्रिन्टेड स्टेटमेन्ट चाहिन्छ, सिटिजनसिप चाहिन्छ, यति चाहिँ मानौँ। अब किन ब्याङ्क स्टेटमेन्ट चाहियो भन्दा जुन ब्याङ्कले तपाईहरुलाई प्रिन्टेड ब्याङ्क स्टेटमेन्ट यसरी दिन्छ, यो ब्याङ्क स्टेटमेन्टको माथि तपाईहरुको यहाँ के हुन्छ भन्दा नेम हुन्छ र यहाँ तपाईहरुको के हुन्छ भन्दा एड्रेस हुन्छ है।
यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो र यसको फोटो खिचेर तपाईहरुले एक्सनेसमा अपलोड गर्नुपर्छ। सबभन्दा सुरुमा तपाईहरुले सिटिजनसिप के गर्नु पर्यो भन्दा अपलोड गर्नु पर्यो र त्यसपछि तपाईहरुले के गर्नुपर्छ भन्दा ब्याङ्क स्टेटमेन्ट अपलोड गर्नुपर्छ। र सिटिजनसिपमा जुन तपाईहरुको नेम छ र जुन तपाईहरुको के छ भन्दा एड्रेस छ नि, पर्मानेन्ट एड्रेस, त्यो चाहिँ के हुनु पर्यो भन्दा म्याच हुनु पर्यो है। यो जुन ब्याङ्कको यो जुन प्रिन्टेड स्टेटमेन्ट छ, यो प्रिन्टेड स्टेटमेन्टको यहाँ के हुन्छ भन्दा राइट साइडमा यहाँ तपाईहरुको नेम र एड्रेस दिएको हुन्छ है। यो नेम र एड्रेस के हुनु पर्यो भन्दा म्याच हुनु पर्यो तपाईहरुको सिटिजनसिपको नेम र एड्रेससँग। र यो केवाइसी के भइदिन्छ, भेरिफाई भइदिन्छ। मजाले मिलाछ भने विथिन 1 our, within 2 our के भइदिन्छ भन्दा भेरिफाई भइदिन्छ। मेरो पर्सनली विथिन 1 our नै है, मेरो लगभग 30-40 मिनटमै मेरो के भएको थियो भन्दा एक्सनेसमा केवाइसी भेरिफाई भएको थियो है। यो चाहिँ तपाईहरुलाई बुझ्नु पर्यो। तपाईहरुलाई सिम्पल एउटा सिटिजनसिप चाहियो र के चाहियो, 6 मन्थको प्रिन्टेड ब्याङ्क स्टेटमेन्ट चाहियो, ब्याङ्कमा गएर लिने। र ब्याङ्क स्टेटमेन्टमाथि यो जुन तपाईहरुको नेम र एड्रेस हुन्छ नि, त्यो नेम र एड्रेस के हुनु पर्यो, सिटिजनसिपको नेम र एड्रेससँग के हुनु पर्यो भन्दा म्याच हुनु पर्यो। र तपाईहरुले मजाले यो एक्सनेस एकाउन्ट के गर्न सक्नुहुन्छ भन्दा भेरिफाई गर्न सक्नुहुन्छ। र ब्याङ्क एकाउन्ट आफ्नै नाममा चाहिँ के गर्नु पर्यो भन्दा हुनु पर्यो है। जुन तपाईहरुको ब्याङ्क एकाउन्ट आफ्नै नाममा इफ छैन भने सबभन्दा सुरुमा गएर ब्याङ्क एकाउन्ट चाहिँ के गर्नु पर्यो भन्दा बनाउनु पर्यो है। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। ब्याङ्क एकाउन्ट कम्पलसरी हामीलाई चाहिन्छ है, फोरेक्स ट्रेडिङ तपाईहरुलाई गर्नु छ भने। र आफ्नै नामको ब्याङ्क एकाउन्ट हुनु पर्यो, पर्सनल है, माइनर एकाउन्ट चाहिँ होइन। यो चाहिँ सबभन्दा सुरुमा मैले यो चाहिँ क्लियर गरिदिएँ। सो यो त हामीसँग छँदैछ है। अब बाइनेन्स यो भेरिफाई गर्न त्यति गाह्रो केही पनि छैन। यहाँ सिम्पल तपाईहरुलाई भेरिफाई गर्न के चाहिन्छ त, सिटिजनसिप चाहियो है। सिटिजनसिप छ भने बाइनेन्स तपाईको मजाले भेरिफाई भइदिन्छ। र त्यही हो, के लिन्छ भन्दा तपाईहरुको एउटा सेल्फी तपाईहरुको के लिन्छ भन्दा बाइनेन्सले लिन्छ है। अब एक्सनेसमा यो यसको केवाइसी भेरिफाई गर्न हामीलाई सिटिजनसिप त चाहिन्छ नै, त्यसपछि हामीलाई 6 मन्थको प्रिन्टेड ब्याङ्क स्टेटमेन्ट चाहिन्छ है। अब 6 मन्थको प्रिन्टेड ब्याङ्क स्टेटमेन्ट हामी ब्याङ्क गएर लिन्छौँ, ब्याङ्कले तपाईँलाई कुनै पनि क्वेसन गर्दैन। र यो एकाउन्ट हुन सिटिजनसिपमा जुन तपाईँहरूको यो सपोज यो तपाईँहरूको सिटिजनसिप हो, यो के हो, सिटिजनसिपमा हाम्रो के हुन्छ भन्दा नेम हुन्छ, हाम्रो के हुन्छ भन्दा हाम्रो पछाडि है, पछाडि के हुन्छ हाम्रो एड्रेस हुन्छ नि त, पर्मानेन्ट एड्रेस हुन्छ। सो हाम्रो के हुन्छ नेपाली नागरिकतामा अगाडि हाम्रो नेपाली लेखा हुन्छ, पछाडि हाम्रो के हुन्छ नेम हुन्छ, त्यसपछि एड्रेस हुन्छ। त्यसपछि जुन तपाईहरुले ब्याङ्क स्टेटमा पनि यहाँ माथि के हुन्छ तपाईहरुको नेम हुन्छ, या तपाईहरुको के हुन्छ भन्दा एड्रेस हुन्छ। र यो के हुनु पर्यो भन्दा म्याच चाहिँ हुनु पर्यो है। र यो म्याच भयो भने अनि मात्रै बुझिन्छ कि हो यो तपाईहरुको पर्सनल के हो, तपाईकै नै यो के हो भन्दा ब्याङ्क एकाउन्ट हो। र यो म्याच हुने बित्तिकै तपाईहरुको एक्सनेसमा केवाइसी भेरिफाई भइदिन्छ। अब यो भइसकेपछि हामी ट्रेड लिने भनेको, ट्रेड प्लेस गर्ने भनेको एक्सनेसमा चाहिँ हो। अब एक्सनेसमा चाहिँ के गर्ने भन्दा पैसा कसरी डिपोजिट गर्ने, हामी एक्सनेसमा पैसा कसरी हाल्छौँ त बाइनेन्स युज गरेर हाल्छौँ। बाइनेन्समा पैसा कसरी हाल्छौँ त यो इसेवा, ब्याङ्क, आइएमई, खल्ती युज गरेर हामी हाल्छौँ। सबभन्दा सुरुमा एक्सनेसमा तपाईहरुलाई पैसा हाल्नु छ भने सुरुमा तपाईहरुको के हो, इसेवा, ब्याङ्क, आइएमई पे, खल्ती मध्ये यो चारवटा प्लेटफर्म मध्ये एउटा प्लेटफर्ममा एउटा पैसा हुनु पर्यो। अब इसेवादेखि मानौँ, इसेवादेखि बाइनेन्समा कसरी हामी पैसा हाल्छौँ त हामी P2P गरेर हामी के गर्छौँ भन्दा पैसा हाल्छौँ। अब यो P2P म तपाईलाई यहाँ भन्न सक्दिनँ है। अब सिम्पल तपाईलाई सुरुमा युट्युबमा गएर सर्च गर्नु पर्यो है, बाइनेन्समा के गर्ने भन्दा पैसा how to deposit in Binance in Nepal भनेर त्यसरी के गर्नु सर्च गर्नु पर्यो है। इसेवादेखि बाइनेन्समा हामी P2P गरेर के गर्छौँ भन्दा पैसा हाल्छौँ। बाइनेन्समा कसरी पैसा हाल्ने, इसेवादेखि ब्याङ्कदेखि आइएमपे खल्तीदेखि P2P गरेर। P2P कसरी गर्ने, सिम्पल युट्युबमा सर्च गर्नु how to deposit in Binance, नेपालमा कसरी बाइनेन्समा डिपोजिट गर्ने, त्यहाँ तपाईहरुले यो भिडियो पाउनुहुन्छ, सजिलै छ, यो सिक्नुहुन्छ। अब बाइनेन्समा तपाईले डिपोजिट गरिहाल्नु भयो P2P गरेर भनिसकेपछि अब बाइनेन्सदेखि एक्सनेसमा के आउँछ भन्दा हाल्नु पर्यो है। सिम्पल तपाईहरुले एक्सनेसमा गएर के गर्नु पर्यो, त्यहाँ डिपोजिटमा के गर्नुपर्छ भन्दा जानुपर्छ। डिपोजिटमा त्यहाँ तपाईहरुको एउटा बाइनेन्स पेको डिपोजिटमा तपाईहरुको के हुन्छ भन्दा एउटा बाइनेन्स पेको के आउँछ भन्दा अप्सन आउँछ। बाइनेन्स पेमा क्लिक गरेर के गर्नु पर्यो, तपाईहरुको बाइनेन्स के गर्नु पर्यो भन्दा लिङ्क गर्नु पर्यो है। लिङ्क गरिसकेपछि तपाईहरुलाई सर्टेन सपोज तपाईहरुलाई $100 लोड गर्नु छ भने $100 हाल्नु पर्यो र तपाईहरुको सिधै तपाईहरुले बाइनेन्स एक्सनेसमा बाइनेन्स लिङ्क गर्नुभयो भने त्यहाँ जति तपाईहरुलाई डिपोजिट गर्नु छ त्यो एमाउन्ट हाल्ने र के भइदिन्छ भन्दा चाँडै तपाईहरुको के भइदिन्छ भन्दा एक्सनेसमा डिपोजिट भइदिन्छ। र डिपोजिट भइसकेपछि अब एक्सनेसदेखि नै हामीले ट्रेड चाहिँ के गर्ने भन्दा लिने हो। सो एक्सनेसमा कसरी पैसा लोड गर्ने, ई सेवा सबभन्दा सुरुमा ई सेवा ब्याङ्क होस् आइएमपी खल्तीदेखि बाइनेन्समा हाल्नु पर्यो। बाइनेन्समा कसरी हाल्ने, P2P गरेर हाल्ने। अब बाइनेन्सदेखि एक्सनेसमा कसरी हाल्ने त सुरुमा एक्सनेस एकाउन्ट ओपन गर्ने, त्यहाँ डिपोजिटमा जाने, डिपोजिटमा गएर त्यहाँ के गर्ने भन्दा बाइनेन्स लिङ्क गर्ने। बाइनेन्स लिङ्क गरिसके जब तपाईहरुको बाइनेन्स सक्सेसफुल्ली लिङ्क भइदिन्छ त्यति बेला जति एमाउन्ट तपाईहरुलाई बाइनेन्सदेखि एक्सनेसमा हाल्नु छ त्यो गर्ने है। त्यसपछि पासवर्ड हालेर मजाले के भइदिन्छ भन्दा बाइनेन्सदेखि एक्सनेसमा पैसा आइदिन्छ। अथवा विड्रोल पनि गर्नु छ एक्सनेसदेखि तपाईहरुलाई ई सेवा ब्याङ्क आइएमपी खल्तीमा चाहिएको छ भने सेम एक्सनेसदेखि के गर्ने भन्दा बाइनेन्समा हाल्ने है, एक्सनेसदेखि बाइनेन्समा हाल्ने, विड्रोल गर्ने, बाइनेन्समा लिने। त्यहाँ तपाईहरुले बाइनेन्स पे विड्रोल भनेर एक्सनेसमा पाउनुहुन्छ, बाइनेन्समा हाल्ने, बाइनेन्सदेखि फेरि P2P गरेर ई सेवा ब्याङ्क यहाँदेखि हाल्ने। सिम्पल तपाईहरुलाई फरेक्स ट्रेडिङ गर्नु छ भने यो तीनवटा कुरो तपाईहरुलाई चाहिन्छ है। एक्सनेसमा पैसा लोड गर्नु छ भने प्रोसेस के हो, ई सेवा ब्याङ्क आइएमपी खल्तीदेखि बाइनेन्स, बाइनेन्सदेखि एक्सनेस। यो प्रोसेस के हो फर डिपोजिट। यो डिपोजिटको के हो भन्दा प्रोसेस हो। विड्रोलको प्रोसेस के हो, एक्सनेसदेखि बाइनेन्स, बाइनेन्सदेखि यही हो आइएमपी ब्याङ्क यो खल्ती, तपाईहरु जहाँदेखि पनि P2P गरेर लिन चाहिँ सक्नुहुन्छ। मेन तपाईहरुलाई बाइनेन्समा P2P गर्न चाहिँ के गर्नु पर्यो भन्दा सिक्नु पर्यो। कसरी सिक्ने, युट्युबमा भिडियो हेरेर के गर्ने भन्दा सिक्ने है। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो यसरी नै हामी डिपोजिट र के गर्ने भन्दा विड्रोल हामीले के गर्ने भन्दा गर्ने हो। र एउटा कुरो म के भन्छु भन्दा लास्टमा जहाँ तपाईहरु P2P गर्नुहुन्छ, जब तपाईहरुले P2P सिक्नुहुन्छ, P2P जहिले पनि एउटा ट्रस्टेड, दुईवटा ट्रस्टेड मान्छे के गर्नु भन्दा चुज गर्नु, जसको ट्रेड हाई छ, जसको फिडब्याक्स के छ भन्दा राम्रो छ। इफ तपाईहरुलाई अलरेडी आउँछ भने यो मजाले तपाईहरुले बुझ्नु। P2P जहिले पनि दुईवटा मान्छे चुज गर्नु अथवा एउटा बेस्ट हुन्छ, एउटा त्यस्तो मान्छे चुज गर्ने जसको फिडब्याक्स राम्रो छ र त्यहीसँग रेगुलरली नै। धेरैजना गल्ती के गर्छन् भन्दा सपोज तिनीहरूलाई पैसा विड्रोल गर्नु छ ई सेवा ब्याङ्कमा, तिनीहरूले के गर्छ र्यान्डम 10-12 जनासँग P2P गर्छन् है। त्यति बेला के हुन्छ, जुन तपाईँको ई सेवा ब्याङ्कको क्युआर हुन्छ, यो ब्याङ्क क्युआरमा नेपालको मल्टिपल डिस्ट्रिक्टदेखि पेमेन्ट आउँछ, तपाईँको सर्टेन लिमिट क्रस भइदिन्छ, सिधै ब्याङ्क अथवा ई वालेटले तपाईँहरूको एकाउन्ट के गरिदिन्छ भन्दा फ्ल्याग गरिदिन्छ। त्यही भएर लिमिटमा के गर्नु पर्यो, ट्रान्जेक्सन गर्नु पर्यो र एउटा मात्रै मान्छेसँग ट्रान्जेक्सन गर्ने। किनभने एउटा मात्रै ट्रान्जेक्सन गर्नु भने के हुन्छ त, एउटा डिस्ट्रिक्टदेखि एउटा नेपालको ठाउँदेखि मात्रै तपाईँहरूको ब्याङ्क होस् आइएमइपी होस्, यहाँ के आउँछ भन्दा पेमेन्ट आउँछ। तर तपाईँहरूले 10-15 जना मान्छेसँग P2P गर्नुभयो भने तपाईँहरूको ब्याङ्क एकाउन्ट पहिलो कुरो तपाईँहरूको कुनै पनि बिजनेस क्युआर तपाईँहरूको हुँदैन है। र के भइदिन्छ त नेपालको मल्टिपल डिस्ट्रिक्टदेखि तपाईँहरूको पेमेन्ट आइरहेछ र त्यो पेमेन्टको सोर्स के हो त, न तपाईँहरूको त्यो कुनै पनि बिजनेस एकाउन्ट हुन्छ न केही। त्यही भएर P2P गर्नु छ भने एउटा मान्छे तपाईँहरूलाई चुज गर्नु पर्यो, त्यही मान्छेदेखि के गर्ने भन्दा त्यो गर्नु र लिमिटमा ट्रान्जेक्सन गर्नुभयो भने कहिले पनि तपाईँहरूको ब्याङ्क एकाउन्ट चाहिँ फ्ल्याग चाहिँ हुँदैन है। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र धेरै कुरोहरू छ जुन भिडियोमा भन्न सकिँदैन र मैले सिम्पल प्रोसेस यही हो, प्रोसेस फलो गर्नु, ट्रेडिङ गर्न चाहिँ सक्नुहुन्छ। इलिगल हो कि लिगल हो त्यसको एन्सर पनि मैले दिइसकेँ है।